म छोटा पुबुङ निवासी मणि गुरुङ र जुन पुबुङको विषय थियो है, हरेक जग्गा नै छोटा पुबुङलाई लान्छना लाउने एउटा काम भइरहेछ। सुन्दा पनि लाजमर्दो है। अब हामी त ड्युटी गर्ने मान्छे र त्यसै कारणले गर्दा गाडीमा सुन्दा पनि छोटा पुबुङको मान्छेहरूले त पट्टा थापेछ भन्ने सुन्दाखेरि आफूलाई पनि कस्तो कस्तो लाग्दो रहेछ। सम्पूर्ण हाम्रो छोटा पुबुङवासीहरूलाई म के निवेदन गर्छु भने, जुन मान्छेले अफवाह फैलाएको छ त्यो मान्छेको लागि चाहिँ हामी कमानवासी जति पनि छौँ उहाँहरू सबैले नै उहाँहरूलाई विरोध गर्नुपर्छ। किनभने हामी छोटा पुबुङवासी सबैलाई नै यस्तो खालको नराम्रो भन्दाखेरि हामीले यस्तो मान्छेहरूलाई विरोध गर्नुपर्छ। हुन त उनीहरूको स्वार्थ के छ त्यो हामी जान्दैनौँ है। आलुबारीमा बाँड्यो त्यो अलग हो। आलुबारी भन्ने चाहिँ एउटा बस्ती हो, उहाँहरूले आलुबारी बस्ती भनिदिएको भए हुने थियो र छोटा पुबुङ भनेर उहाँहरूले दिनुभएको छ। यो कुरो चाहिँ सबैले बुझ्नुहोस्, छोटा पुबुङ र आलुबारीमा अन्तर छ। हाम्रो पुबुङवासीले आज पनि सायद बुझेको छैन होला, भोलिको दिनमा अब कहाँ जानुपर्ने के गर्नुपर्ने भन्ने सोच छैन होला है। सोच हुँदा हुँदै पनि उहाँहरूले सायद बुझेर पनि अबुझ पचाएको हो कि अहिलेदेखि नै विरोध गरेनौँ र हामी अगाडि बढेनौँ भन्नेदेखिलाई भोलिको दिनमा हामीलाई खेद्दैन, यो जग्गाबाट हटाउँदैन भन्नु सकिँदैन। सरकारले जे पनि गर्नु सक्छ। अहिले नै विरोध गऱ्यौँ भनेदेखिलाई हामीले है कतै सरकारको कानमा पनि पर्छ जस्तो लाग्छ मलाई। र जतिजना आलुबारीको दाजुभाइहरूको मुखबाट पनि सुन्यौँ, हामीले हाम्रो पट्टा थाप्नुहोस् न, तपाईँहरूले पट्टा थाप्नुहोस्, आलु थाप्नुहोस्, जेसुकै थाप्नुहोस्, हामीलाई भन्नु केही छैन। तर जुन चाहिँ मान्छे आएर यहाँनिर बोलेको छ त्यो एसपी शर्मा भन्ने, त्यो एसपी शर्मा भन्ने मान्छे कस्तो मान्छे हो? यो त हक्ने पात्नेलाई नै अब याद भइसकेको कुरो हो होइन। एसपी शर्मा चाहिँ कस्तो हो, यसलाई यो खानु पाउँदा बोल्छ, खानु नपाउँदा नबोल्ने मान्छे यो मान्छे। त्यसै कारणले गर्दा एसपी शर्माको कुरामा हामी लाग्नु हुँदैन। अब उपरान्त जो पनि गाउँमा नाप्नु आउँछ है, बेलाहरू होस् कि बिडिओ होस् कि चाहे जोसुको होस्, पहिला उहाँहरूलाई हामीले सोध्नुपर्छ, सोध्नु सक्नुपर्छ गाउँको बासिन्दाहरूले चाहिँ। किनभने यस्तै प्रकारले हामीलाई थिचोमिचो गर्दै, यस्तै मान्छेले गर्दा त थिचोमिचो भएर आएको त होइन। र अब गाउँको मान्छेहरू सबैजना एक हुनुपर्छ। अब धेरै त के भन्नु, अब भन्नु नि लाजमर्दो, यस्तो खालको चाहिँ नहोस्। र यो कुरोलाई चाहिँ जसले पनि आलुबारीको होस् चाहे पुबुङकोले लेखेको होस्, थापेको होस् है, यो चाहिँ सुधारिदियोस्। म चाहिँ सुधारिदियोस् भन्छु, किनभने हरेक जग्गै सुन्नुहोस् तपाईँहरूलाई पनि लाज हुन्छ होला पुबुङले थाप्यो भन्दाखेरि। थाप्नेले थाप्यो होला, नाप्नेले नाप्यो होला, तर अहिलेसम्म छोटा पुबुङ कमानमा बस्ने मान्छेहरूले चाहिँ थापेको छैनौँ हामी है। जति पनि बासिन्दा छौँ हामीले थापेको पनि छैनौँ, हामी थाप्दिनौँ पनि। अब नाप्न आयो भने नाप्नु पनि दिन्न, नाप्न आयो भने सबैजना खडा हुनुपर्छ, के को लागि नापेको र कति दिन्छौ भनेर चाहिँ हामीले सोध्नु पर्यो। त्यो कुनै पनि नोटिफिकेसनहरू निक्लेको हुन्छ, त्यसलाई अब हामीले हेर्नुपर्छ, माग्नुपर्छ है। आफूले जानेन भने हाम्रो नानीहरू पनि पढेकै छ, नानीहरूलाई पढ नानी यो के लेखेछ भन्ने चाहिँ अब सबैको काँधमा आइपरेको छ। यो सबैले बुझ्नुपर्छ, सबैले साथ दिनुपर्छ। अब चाहिँ यसरी बसेर हुँदैन भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु।
नमस्कार, म आशा पाख्रिन हो, मेरो नाम आशा पाख्रिन। र म यो भन्न चाहन्छु कि जुन भाइहरूले छोटा पुबुङ भनेर हाल्नुभएको छ, त्यो छोटा पुबुङको चाहिँ छोटा पुबुङ होइन। उहाँहरूले चाहिँ केही कुरो पाउँदा केही कुरो गर्दा उहाँहरूले बस्ती भनेर छोटा पुबुङ आलुबारी भनेर लेखाउँछ। तर अहिलेखेरि यो जुन पट्टाको विषयमा चाहिँ उहाँहरूले हामीलाई उनीहरूकै जग्गा छोटा पुबुङमा पायो भन्दैछ, छोटा पुबुङमा पाएको होइन यो। र हामीले यो पट्टालाई पनि विरोध गरेको होइनौँ, तर हामीले 5 डिसिमल र होमस्टे पट्टाहरूलाई चाहिँ हामीले विरोध गरेको हौँ। र हामी यो भन्न चाहन्छौँ, उहाँहरूले त्यसरी आफ्नो जग्गाको नाम चाहिँ सठिकसँग दिनुपर्छ। मतलब अब उहाँहरूले छोटा पुबुङ आलुबारी भनेर दिनुपर्ने थियो, तर उहाँहरूले छोटा पुबुङ मात्रै भन्नुभयो। छोटा पुबुङ अब भन्नाले गर्दा चाहिँ यता आयो, त्यो कुरा चाहिँ अब सबैमा आयो। र हामीलाई पनि अब सबैले सोध्यो पनि तपाईँहरूको गाउँमा थापेछ त पर्जापट्टा भन्दा हामीले पर्जापट्टा थापेको छैन। उहाँहरूले चाहिँ छोटा पुबुङ आलुबारीको मान्छे बोल्नु भएको, उहाँ चाहिँ उहाँको जग्गा नै छोटा पुबुङ आलुबारी भनेर चिनिन्छ।
माथितिरबाट छोटा पुबुङ भन्ने हुन्छ, हामीपट्टि ल्याइन्छ। एक खोलाकै वारिपारी हौँ हामी र उहाँहरूले चाहिँ त्यसरी अब ठिकसँगको एड्रेस चाहिँ दिनुपर्ने थियो भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु।
नमस्ते, म सन्तोष राई, छोटा पुबुङ कमानवासी हुँ म होइन। यो चाहिँ के हुँदैछ भने अहिले जुन चाहिँ पुरानो भिडियो क्लिप लिएर चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै बेसी फैलिएको छ होइन। अन्त यो यसमा चाहिँ यो चाहिँ अहिलेको यो जस्ट अहिले फिलहाल भएको चाहिँ होइन। यो उहाँले जुन चाहिँ पर्जापट्टा विषय लिएर पहिला 2021-22मा थापेको कुरा हो, तर अहिले चाहिँ यो पुरा सार्वजनिक हुँदैछ। यसको क्लिप चाहिँ आधी आधी काट्दै सामाजिक सञ्जालमा यो आइरहेको छ। तर यो पुबुङवासीले थापेको होइन। यो आलुबारी अलिक भिन्नै जग्गा हो, यहाँदेखि 3-4 किलोमिटर माथि पर्छ होइन। त्यो एउटा बस्ती एरिया, बस्ती जग्गा हो, पहिलादेखि बस्ती भनेर चिनिन्थ्यो त्यो जग्गालाई होइन। तर यो पुबुङ मेन छोटा पुबुङ चाहिँ यही हो कमान होइन। तर यो कमानमा अहिले छोटा पुबुङ कमानको वासीले कसले पनि अहिलेसम्म पर्जापट्टा चाहिँ थापिएको छैन।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय समिति चिया श्रमिक सङ्गठनका सभापति हुनुहुन्छ डीके सर, त्यसरी नै सुकिया ब्लकका कोअर्डिनेटर दिनेश राईज्यू र सेन्ट्रल कमिटी हाम्रो अफिस इन्चार्ज हुनुहुन्छ भीम दाजु र सुकिया ब्लकको एउटा कोअर्डिनेटर हाम्रो आकाश भुजेल भाइ। र आज तारिक 12 फेब्रुअरी 2025 को दिन यो पुपुङ, छोटा पुपुङ एउटा चिया बगानको प्राङ्गणमा आज हामी यसो भेला भइरहेको छौँ। र मैले हजुरहरूलाई आजको डेट पनि बताइदिएँ। किन बताइदिएँ भन्दाखेरि यहाँनिर धेरै कुरोमा एडिट भइरहेको छ। पुरानो कुरोलाई लिएर एडिट गरेर जनमानसमा एउटा कौतूहलता, एउटा मान्छेलाई झुकाउने काम भइरहेको छ। र त्यसै कारणले गर्दाखेरि मैले आजको यस डेट हजुरहरूलाई मैले बताइरहेको छु 12 तारिक भनेर। यसमा कुनै पनि एडिक्सन छैन, कुनै पनि एडिट गरिएको छैन र जे सत्य कुरो हो, तथ्य कुरो हो, हामीले आज यस हजुरहरू समक्ष बताउन गइरहेको छौँ। र आज हामी यस छोटा पुबुङ चियाबारीको प्राङ्गणमा यसरी किन भेला हुन पुग्यौँ भन्ने कुरो हजुरहरूमा कौतूहलता होला। र यहाँ जति पनि पुबुङवासीहरूले उहाँको निमन्त्रणामा आजको यस छोटा पुबुङको प्राङ्गणमा हामी कोअर्डिनेटर साथै सेन्ट्रल कमिटीका गण्यमान्य सरहरू आउनुभएको छ। र हजुरहरूलाई थाहा भएकै कुरो हो, विगतको दिनमा जुन एउटा आलुबारी भन्ने जग्गामा पट्टा बाँड्ने क्रम भएको थियो, त्यसलाई लिएर धेरै अन्यलता सामाजिक सञ्जालमा आज देखा परिरहेको छ। र यो सामाजिक सञ्जालमा जुन अन्यलता देखा परेको त्यसलाई आज प्रष्ट रूपमा, स्पष्ट रूपमा हजुरहरू समक्ष एउटा स्पष्ट होस् भन्ने हिसाबले आज यस हामी छोटा पुबुङमा ग्राउन्ड रियालिटी के छ यो छोटा पुबुङको भन्ने विषयमा आज हामी हजुरहरू समक्ष आएको छौँ। र यो जुन एउटा आलुबारीमा एउटा पट्टा बाँडियो र आलुबारी अनि छोटा पुबुङ दुवै एउटा भिन्न भिन्न जग्गा हो र आलुबारी र छोटा पुबुङमा कुनै एउटा समानता छैन, किनभने अलग गाउँ नै एउटा अलग जग्गा हो। र त्यसले गर्दाखेरि जुन एउटा आलुबारीमा एउटा पर्जा पट्टा बाँडियो र त्यसको पर्जा पट्टा विषय लिएर पुपुङवासीलाई पनि धेरै मार्का परिरहेको छ। किनभने सामाजिक सञ्जालमा अहिले धेरैमा सुन्नु आइरहेको छ कि आलुबारीमा पर्जा पट्टा बाँडेकोले गर्दा पुपुङमा पनि पुपुङको छोटा पुपुङ भन्ने एउटा नाम गाँसिएको छ आलुबारीको उसमा। र यहाँ त्यही अन्यलतालाई अलिक क्लियर गर्नको निम्ति गाउँवासीले यहाँ हाम्रो गण्यमान्य व्यक्तिहरूलाई आज हामी यसको ग्राउन्ड रियालिटी बुझ्न आएको छौँ र खास कुरो चाहिँ के चाहिँ हो रहेछ भन्ने कुरो आज बुझ्न यस पुपुङको, छोटा पुपुङको एउटा प्राङ्गणमा आएर हामीले बुझ्ने प्रयास गरेको छौँ। र आलुबारी अनि छोटा पुपुङ के हो भन्ने कुरो हजुरहरू यहाँको तपाईँले आज यहाँको गाउँकै मान्छेको, यहाँकै बासिन्दाको मुखरबिन्दबाट हजुरहरूले सुन्नुहुनेछ र यहाँकै मान्छेहरूले आज तपाईँलाई यो पट्टा विषय लिएर यो छोटा पुपुङ के हो, आलुबारी के हो भन्ने कुरोमा आज तपाईँलाई प्रश्न पारिदिन्छ। र आजको यो जति पनि छ आज सामाजिक सञ्जालमा अन्यलता एउटा फैलिएको छ, त्यसलाई चाहिँ आजको दिनमा क्लियर गर्नको निम्ति आज तपाईँको गाउँवासीकै एउटा बासिन्दाहरूबाट, तपाईँको मुखरबिन्दबाट आज तपाईँले सुन्नु पाउनेछ। र यो विषयमा चाहिँ आलुबारी अनि पुपुङको पर्जापट्टा के थियो, कसरी बाँडे आलुबारीमा र यो पुपुङ कुन जग्गा हो भन्ने कुरो विषयलाई चाहिँ आज यहाँको गाउँले तपाईँलाई आज सुनाउनुहुनेछ। र त्यसमा हाम्रो यही गाउँकै एक बासिन्दा हुनुहुन्छ मणि गुरुङ, गर्जमान दाजुबाट उहाँको मुखारबिन्दबाट आज तपाईँले सुन्न पाउने हुनुहुन्छ यो विषय लिएर चाहिँ।
र अब के भनेदेखिलाई, किनभने राजनीति भन्ने कुरो अहिलेदेखि चलेको होइन है, र राजनीतिक भन्ने कुरो पहिला हामी नजन्मीदेखि चलेको हो। र अहिले सुन्नुमा आउँदा चाहिँ यो 5 डिसिमलको कुरा आयो है, र 5 डिसिमल जमिन दिन्छ अरे के भन्ने भयो। त्यसले गर्दाखेरि हिजो अस्ति मात्रै हामीले चाल पाएको कि छोटा पुबुङ समुच्चय देखाएर चाहिँ कमानवासीले पनि पट्टा थाप्यो भन्ने कुरोहरू सुन्यौँ, सुन्नुमा आयो है, देख्यौँ पनि हेऱ्यौँ पनि। र यहाँ कमानदेखि बेग्लै छ, खोलादेखि पारिपट्टि आलुबारी, आलुबारी चाहिँ पहिलादेखि बस्ती नै हो है। बस्तीमा पायो उहाँहरूले पट्टा, थाप्यो पनि। यो हालैमा भनौँ न 21-22को कुरा हो यो, 21-22मा थाप्यो पट्टा है। तर कमानमा चाहिँ अहिलेसम्म नापजोप पनि भएको छैन, दिएको पनि छैन। त्यसले गर्दाखेरि यो समुच्चय अब बस्ती अलग्गै हो, त्यसले गर्दाखेरि पुबुङको कमानमा चाहिँ नगाभियोस्, किनभने कमानवासी पनि हामी पनि बदनाम हुने कुरा आउँछ यो हो, किनभने बस्ती अलग्गै हो, कमान अलग्गै हो। र उहाँहरूको भनाइ चाहिँ अब छोटा पुबुङमा सबले पट्टा थापिसक्यो भन्ने एउटा यो अफवाह पनि रहेछ फैलाएको जस्तो लाग्यो मलाई त। खै अहिलेसम्म हामीले त थापेको छौँ न हो पट्टा, हामीलाई दिएको पनि छैन। यही कमानमा जन्मिएर यही कमानमा अब मर्ने बेला भइसक्यो। अहिले मात्रै सुन्दैछु म यस्तो 5 डिसिमलको कुराहरू के अरे। यो त मेरो ज्ञान आउँदादेखि राजनीति चल्यो, कुनै राजनीतिले यस्तो कुराहरू त गरेको थिएन हो। यो सबै राजनीतिबाटै भएर आएको कुरो त हो। यो के अरे बस्ती अलग कमान अलग भनेर पहिलादेखि छुट्टिएको हो जग्गा, र बस्तीमा चाहिँ पट्टा पाउनु सक्छ, उहाँहरूले थाप्नु सक्छ, तर कमानलाई त अहिलेसम्म पट्टा दिएको छैन हो। त्यसले गर्दाखेरि म चाहिँ यति नै भन्न चाहन्छु।
नमस्कार है। विशेष गरी आज हामी यो छोटा पुबुङ चिया बगानमा आएको छौँ। यहाँ आउनुको तात्पर्य के छ भने अहिले पहाडमा जुन चल्दो बल्दो जुन पर्जापट्टाको कुराहरू पहाडभरि अब सल्किरहेको छ। यसैबिच केही दिन अगाडि मात्र होला हामी यही छोटा पुबुङका साथीहरू अनि यहाँ हाम्रो सुके मानव हितरक्षण समितिको कोअर्डिनेटर साथी यहाँ भाइहरू, निश्चल भाइहरू, उहाँहरूसँग सल्लाह गरेर यहाँको एक्चुअली यहाँको जुन हाम्रो श्रमिक दाजुभाइहरू छ उहाँहरू चाहिँ अलिकति अन्यलमा छ कि होमस्टेड पट्टा के हो होइन, अनि यो 5 डेसिमल के हो, अनि यो अहिले सबै नाप्छु सबै दिन्छु भन्दैछ, यसको खासमा चाहिँ यो कुरा के हो र तपाईँहरू आएर एकपल्ट यहाँ साथीहरूसँग बसेर त्यो प्रश्न पारिदिनु भयो भने राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई केही दिन अगाडि मात्र यहाँ निम्ताउनु भएको थियो र हामीहरू आएर यसको यथार्थ कुराहरू चाहिँ हामीले यहाँहरू गाउँको समाजको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समक्ष राखेका थियौँ। र राखेर पश्चात फेरि हप्ता दिन बित्दा नबित्दै फेरि एउटा भिडियो भाइरल भएर आयो। बिहान उठ्दा पनि छोटा पुबुङ, बेलुका पनि छोटो पुबुङ, सबैले छोटा पुबुङ छोटा पुबुङ मात्रै हुँदैछ। यो छोटा पुबुङ सबैले थाहा पाए, कोही नाचिरहेको, कोही नानीहरूलाई अगाडि राइरहेको। अब यो एउटा मान्छेमा एकदमै अन्यलता छ यो। अनि चारतिरबाट चिया बगानको जुन श्रमिक दाजुभाइहरूले हामीलाई फोन गरेर भन्छ त्यहाँ हाम्रो छोटा पुबुङको साथीहरू छ, त्यहाँकोले पक्कै थापेको हो। अनि कसले भन्छ 5 डेसिमल होइन 44 डेसिमल थियो मेरो, 44 डेसिमललाई पायो भन्छ, कसले कुनै कति ऐकर पायो अरे। यो अचम्मको कुरा क्या, यो त विश्वास गर्नु नलाग्ने नसक्ने कुरा हो नि त, यो त हुँदै नहुने कुरा हो। त्यो बोलिरहेको छ। यो विषयमा एकदमै चारतिरबाट छोटा पुबुङलाई चिया बगानको श्रमिकहरूले चाहिँ अलिकति नराम्रो देख्ने। छोटा पुबुङमा चाहिँ कस्तो खालको हाम्रो श्रमिकहरू छ त, छोटा पुबुङमा कसले किन नबुझेको त भन्ने कुराहरू चाहिँ जुन चारतिर सबै चिया बगानहरूबाट आइरहेको थियो। यसै सम्पर्कमा हामी यहाँको साथीहरूसँग फेरि जोगाजोग गऱ्यौँ, भाइहरूसँग जोगाजोग, होइन यो छोटा पुबुङमा चाहिँ कसैले सर्वे पनि गरेको छैन अनि कसैले पट्टा भन्ने थापेको पनि छैन। र यो चाहिँ आलुबारी भन्ने चाहिँ यो पुबुङकै अर्को भेली हो, त्यहाँ चाहिँ बस्ती हो, त्यहाँ चाहिँ चिया बगान पर्दैन। अनि यो चाहिँ पहिलाको सर्वे 1972तिर त कहिले सालको सर्वे हो, त्यसको आधारमा पहिला पाएको हो भन्ने कुराहरू चाहिँ यहाँ साथीहरूले भनेपछि फेरि उहाँहरूले नै भन्नुभयो एकपल्ट हामीले फेरि हामीले बाहिर बसेर अलग्गै हामीले मिडियामा बोल्यौँ भने फेरि हामीलाई झुटो सम्झ, होइन यिनीहरूले झुट बोल्यो भन्छ। होइन, त्यसो भने त्यही साथीहरूसँग गएर बुझौँ न त, पक्का थापेको हो होइन, अनि पक्का सर्वे भएको छ कि छैन, यो कुराहरू चाहिँ बुझ्नुको लागि चाहिँ यहाँ साथीहरूसँग आज हामी छोटा पुबुङको यो प्राङ्गणमा छौँ। र अहिले चाहिँ विशेष गरी के भयो भने त्यो भाइरल जुन चाहिँ भिडियो भाइरल गरिरहेको छ र केही दिन अगाडि मात्र हामीले मिरिकमा सम्पूर्ण चिया बगानको श्रमिकहरूको निम्ति, श्रमिकहरूको जुन स्थिति छ, चिया बगानमा बसोबासो गर्ने जुन हाम्रो आमा बाबुहरू छ र दिनभरि खटेर हाम्रो 250 रुपियाँ रोज हुन्छ, त्यसमा 30 रुपियाँ काटेर मालिकहरूले त्यो 30 रुपियाँ पनि बुझाइदिँदैन, 220 रुपियाँ पैसा पाउँछ। बोनसको टाइममा रात दिन सिलगढीमा गएर चिच्याउनु पर्ने हुन्छ र त्यो अस्तिको वर्षको बोनस पनि त्यो 4% पछाडिबाट एउटा कमिटी बनाएर त्यहाँदेखि पछि एउटा बस्छ भनेर त्यो पनि अहिलेसम्म भएको छैन। र हामीले हाम्रो सङ्गठन मार्फत अब श्रमिकहरूको लागि हामीले केही न केही गर्नुपर्छ होइन भनेर हामीले जुन एउटा कार्यक्रम बनाए पार्टीसँग मिलेर मिरिकमा जुन श्रमिकहरूको आन्दोलन, यो 5 डेसिमल जुन होमस्टे पट्टाको विरोधमा अनि जुन टी टुरिज्मको लागि जुन प्रकारले पहिला 15% दिएको थियो, अहिले केही दिन अगाडि मात्र फेरि ममता ब्यानर्जी हाम्रो बङ्गालको मुख्यमन्त्रीले फेरि 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिने भनेर जुन घोषणा गरे, त्यसको हामी विरोधमा चाहिँ हामीले व्यापक रूपमा विरोध गर्दैछौँ। अनि 30% जमिन हाम्रो बाहिरको जमिन, हाम्रो बगानमा 30% फाल्टो जमिन चाहिँ कहाँ छ? छँदै छैन नि। जति पनि बङ्गलो छ, फ्याक्ट्री छ होइन, त्यहाँदेखि जस डिस्पेन्सरीहरू छ, हेल्थ सेन्टरहरू छ, त्यो एरिया चाहिँ अलरेडी कमानको अन्डरमा छ। बाँकी त जो हामीले पुर्खादेखि कमाएर ल्याएको, हाम्रो बाजे बराजुदेखि कमाएर ल्याएको, हाम्रो अम्लिसो बारी, के अरे अलैँची बारी होइन, हाम्रो खेतीबारी गर्ने, सागसब्जी रोप्ने जमिन, यही जमिन त छ नि। अनि यो टोटल सर्वे गरिसकेपछि चाहिँ उनले रिज्युम गरेर चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ यो होमस्टे पट्टा 5 डेसिमल दिएर त्यो जति पनि रेस्ट जमिन चाहिँ उनीहरूले चाहिँ सरकारले त्यो उद्योगपतिहरूलाई दिने जुन प्रकारको सरकारको एउटा के अरे षड्यन्त्र चल्दैछ, यो षड्यन्त्रको विरोधमा चाहिँ हामी सडकमा उत्रिँदैछौँ। अझै हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ र यही विषयहरूमा हामीले अगाडि हाम्रो कार्यक्रमहरू बनिँदै नै छ। हामी यो अर्को सालको जुन बोनस छ 2024-25 को यो बोनस हामीले यो फर्स्ट प्लसको अवधिमै मिटिङ गरेर 20% छेनाफाना गरिहाल्नुपर्छ कि ताकि हामी दसैँमा चिलाउनु नपरोस्, हाम्रो श्रमिकहरू दुःख नपाओस् भन्ने एउटा हाम्रो त्यो आन्दोलन छ। यो जम्मै कुराहरू देखेर चाहिँ अहिले जुन यहाँ पहाडमा जुन सरकार छ, जुन लम्पसारवादी जुन सरकारको नेतृत्वहरू छ, उनीहरूले चाहिँ यो उहाँहरूकोमा के भयो भने के गरौँ कसो गरौँ अब होइन, यो सबै श्रमिकहरू उनीहरूको पक्षमा छ। अब श्रमिकको काम उनीहरूले त्यसले गर्दामा यसलाई चाहिँ रोक्नुको निम्ति हाम्रो श्रमिकहरूलाई यसरी बदनाम गर्नु खोज्दैछ। र त्यो जुन चाहिँ भाइ जो मान्छे यो लम्पसारवादीको एकजना विज्ञ मान्छे जो बेसी बोल्ने मान्छे तपाईँले चिनिहाल्नुहुन्छ। अब म पनि नाम चिन्दैन, अब सबले भन्छ नाम चाहिँ के हो, बबुवा बबुवा भन्छ। ऊ सायद दार्जिलिङको पनि होइन, कहाँको हो कुनी मलाई हामी थाहा पनि छैन, तर उही बेसी बडबड गर्छ। अनि उसलाई थाहा पनि छैन। उसले त यहाँको हामीलाई हाम्रो यहाँ पुर्खादेखि कमाएर ल्याएको यो जमिनहरूको चाहिँ सरकारलाई सुम्पेर उता भोलिको दिनमा कहाँ जान्छ, उसको घरको ठेगाना पनि छैन। अब त्यस्तो मान्छेहरूले चाहिँ खालि यहाँ हाम्रो मान्छेलाई कसरी आफ्नो हाम्रो जमिनबाट चाहिँ उच्छेद गरेर चाहिँ उहाँहरूले सरकारलाई जम्मै दिने, हामीलाई ल्यान्डलेस भन्छ, हामी जमिनविहीन मान्छेहरू भन्दछ, हामीलाई शरणार्थी बनाउने प्रयास गर्दछ यो सरकारले। यसको विरोधमा हामी काम गर्दछौँ। यही कुरो यथार्थ कुरा बुझ्नुको लागि चाहिँ हामी यो आज छोटा पुबुङमा आएँ। तपाईँहरूको कुराहरू सुन्दा आज चाहिँ प्रुफ भयो कि यो जुन षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रमा कसको हात छ त्यो त तपाईँहरूलाई पनि थाहा छ होइन। त्यसले।